नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज यो हप्ताको कारोबारको अन्तिम दिन बिहिबार नेप्से 32.02 अङ्कले बढेर 2568.13 बिन्दुमा गएर रोकिएको छ, जुन 1.26% बराबर हो। आजको दिनमा 14 अर्ब 13 करोडभन्दा माथिको कारोबार आएको छ। आज नेप्सेले सबैलाई चकमा दिएर बढेको छ। नेप्से आज दिनभरि केही करेक्सनहरू हुँदै अनि साइडवेज बसेर अनि बढेको छ। आज सेक्टरहरूले चाहिँ आज सपोर्ट गरेको छ। माइक्रो फाइनेन्स सेक्टरले आज विशेष गरी नेप्से बढ्नमा चाहिँ सहयोग पुर्याएको छ। आजको दिनमा 142वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 97वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी 3वटाको चाहिँ आज चेन्ज भएन। आज सबैभन्दा धेरै कमाउनेमा चाहिँ उपकार लघुवित्त रहेको छ। 10% बराबर सर्किट लेभलमा कारोबार भयो। आज बजार खुलेदेखि नै आज यसले 10% लेभलमा सर्किट हानेर दिनभरि कारोबार भएको थियो है त। त्यसै गरी जीवन विकास लघुवित्त 9.99 सर्किट लेभलमै कारोबार भयो। अनि त्यसै गरी एसियन हाइड्रो पावर लिमिटेड यो पनि 9.99% पोजिटिभ सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी गणपति लघुवित्त संस्था लिमिटेड यो पनि 9.97 प्रतिशतको बढोत्तरी आयो। त्यसै गरी आरबिसिएलमा पनि आज राष्ट्रिय बिमा कम्पनी लिमिटेड आरबिसिएलमा पनि आज 9.94 प्रतिशतको वृद्धि आएको छ। त्यसै गरी आज टन्नै कमाउनेहरूमा थुप्रो कम्पनीहरू छ। आज सबैभन्दा धेरै गुमाउनेहरूमा चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, जुन 7.65 प्रतिशतले गिरावट आएको छ। त्यसै गरी मान्डु हाइड्रो पावरमा 4.68 प्रतिशतको गिरावट आयो। त्यसै गरी केपिसिएलमा 3.81 प्रतिशतको गिरावट आएको छ। आरम्भ चौतारी लघुवित्त हिजो अस्ति राम्रो बढेको थियो, आज चाहिँ 3.61 प्रतिशतको गिरावट आएको छ। आजको दिनमा सबैभन्दा धेरै टप टर्नओभर चाहिँ एसजिआइसी सानिमा जिआइसी इन्सुरेन्स लिमिटेडको आएको छ। त्यसै गरी हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडको आएको छ भने शिवम सिमेन्टको आएको छ। अनि त्यसै गरी एफएमडिबिएल र हिमालयन रि इन्सुरेन्स कम्पनीमा आज टप टर्नओभर देखिएको छ। आजको दिनमा टोटल 320वटा स्क्रिप्टेडको कारोबार भएको छ है त साथीहरू। अब हामी नेप्सेलाई चाहिँ सेक्टर वाइज हेर्छौँ भने चाहिँ के देखिएको छ त भन्दाखेरि नेप्से सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज 1.35 प्रतिशतले बढेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ आज 0.35 प्रतिशतको सामान्य करेक्सन जस्तो देखिएको छ। फाइनेन्स इन्डेक्स हेर्छौँ भने 1.22 प्रतिशतको बढोत्तरी आएको छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि आज 0.42 प्रतिशतको सामान्य वृद्धि भएको छ। हाइड्रो पावर इन्डेक्स हेर्छौँ भने हाइड्रो पावर इन्डेक्समा आज 0.09 अर्थात् 2.91 सामान्य करेक्सन देखिएको छ। लाइफ इन्सुरेन्स सेक्टर हेर्छौँ भने चाहिँ 0.80 प्रतिशतको वृद्धि भएको छ। म्यानुफ्याक्चरिङ सेक्टर 0.86 प्रतिशतले वृद्धि भयो। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ आज सर्वाधिक 6.82 प्रतिशतको बढोत्तरी आएको छ। नेप्सेको बुललाई चाहिँ आज माइक्रो फाइनेन्स इन्डेक्सले चाहिँ सपोर्ट गरेको देखिन्छ। त्यसै गरी म्युचुअल फन्ड 0.69 प्रतिशतले हरियो रह्यो भने नन लाइफ इन्सुरेन्स 2.95% राम्रै किसिमले बढेको छ आज नन लाइफ पनि। त्यसै गरी अदर इन्डेक्स चाहिँ 0.33 प्रतिशतले गिरावट आयो भने ट्रेडिङ इन्डेक्समा चाहिँ 0.81 प्रतिशतको बढोत्तरी आयो। यो त भयो नेप्सेको सामान्य जानकारी। अब हामी नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ नेप्सेले टेक्निकल चार्टमा के देखाएको छ त हेरौँ है त। नेप्सेलाई हामी टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ आजको दिनमा हिजोको क्यान्डल बियरिस क्यान्डल टाइपको बनेको थियो। हिजो सेलिङ प्रेसरहरू चाहिँ बजारमा बढी देखिएको थियो भने आजको सेलहरूलाई चाहिँ आज बजारले आजको सेलिङलाई चाहिँ सजिलै पचाइदिएको छ। आज 14 अर्बभन्दा माथिको कारोबार भएको छ। आजको सेलिङले चाहिँ बजारले सजिलै पचाएर हिजोकै क्यान्डलको पेरिफेरीभित्रै बसेर चाहिँ आज हरियोमा बाइङ प्रेसरवाला क्यान्डल फर्मेसन बस्न सफल भएको छ। यो कारणले गर्दाखेरि हामी बुलमा छौँ। बुलमा सामान्य करेक्सन दिँदा चाहिँ हामी डराएर बेचेर भाग्नु हुँदैन। आफूलाई प्रोफिट भएको स्टकहरूमा चाहिँ केही पर्सेन्ट प्रोफिट बुक गरेर अगाडि बुलको लागि नयाँ किसिमले तयारी गरेर जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो है त साथीहरू। अब हामी चाहिँ नेप्सेलाई केही इन्डिकेटरहरू लगाएर हेर्छौँ भने चाहिँ हामी सर्वप्रथम आरएसआईबाट हेरौँ। आरएसआईमा के देखिएको छ? हामी आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई आज 86को लेभलमा छ। आरएसआईले फेरि माथिल्लो लेभल तय गर्ने देखिएको छ। आरएसआईमा बुलिस डाइभर्सन कायमै छ है त साथीहरू। त्यसै गरी हामी एमएसिडी महत्त्वपूर्ण इन्डिकेटर एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ केही सेलिङहरू देखिएको छ भन्ने हिसाबले हिस्टोग्राम चाहिँ केही डिमहरू बसेको छ, तर एमएसिडीले सेल सिग्नल चाहिँ दिएको छैन है त साथीहरू। एमएसिडीले पनि बुल कन्टिन्युस नै भएको देखाइरहेको छ। हामी त्यसै गरी हामी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डमा हामी बोलिङ्गर ब्यान्डको अप्पर लेभलमै क्यान्डलहरू बसिरहेको छ। आजको दिनमा अप्पर ब्यान्डभन्दा केही तलपट्टि क्यान्डल बसे पनि भोलिको दिनमा यो अघिल्लो दिन घटेको मार्केट यो जुन 2500को सेन्टिमेन्टभन्दा तल नआउँदासम्म चाहिँ हामी बुलमै छौँ भन्ने, यो 2500को क्यान्डलभन्दा तलपट्टि मार्केट झर्दैन भने चाहिँ हामी कन्टिन्युस बुलको लागि तयारी गरेर जान सक्छौँ। मार्केटमा केही अलिअलि करेक्सनहरू चाहिँ देखिँदै करेक्सन आउँदै जाँदै गरेको मार्केटहरू राम्रो हुन्छ।
यो मार्केटहरू चाहिँ। त्यसो हुनाले पनि तपाईँहरूले चाहिँ बुल मार्केटमा डराएर आत्तिएर स्टकहरू चाहिँ बेचिहाल्नु पर्ने चाहिँ हुँदैन है त। बुल मार्केटमा कुनै पनि कम्पनीको सेयरहरू चाहिँ महँगो भन्ने हुँदैन भने बियर मार्केटमा कुनै पनि कम्पनीको सेयर चाहिँ सस्तो भन्ने चाहिँ हुँदैन है त साथीहरू। यो सस्तो र महँगोको हिसाब भने बुल मार्केटले तय गर्ने हो, डिमान्ड र सप्लाईले चल्ने कुरा हो बजार भने, कसैको सेन्टिमेन्टमा चल्ने होइन। अब भोलिको दिनमा मौद्रिक नीति पनि आउँदैछ। मौद्रिक नीतिले हामीहरूलाई पक्कै पनि केही महत्त्वपूर्ण डिसिजन दिएर सेयर मार्केटमा केही महत्त्वपूर्ण उछाल चाहिँ आउनेछ भन्ने चाहिँ अपेक्षा गरिएको छ है त साथीहरू। त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, बुलको मजा लिनुहोस्, बुलमा डराएर बेची नहाल्नुहोस्, संयमित भएर आफ्नो स्टकहरू हेरेर प्रफिट भएको स्टकहरू चाहिँ केही पर्सेन्ट सेल गरेर र फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा लगानी गरेर लङ टर्मको लागि तयारी गरेर बस्न चाहिँ सक्नुहुनेछ है त साथीहरू। हस्, आजलाई यति गर्छु। भोलिको दिनमा म तपाईँहरूलाई नेप्सेको विकली टाइम फ्रेमको भिडियोहरू चाहिँ बनाएर हाल्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। धन्यवाद।